प्रिय महोदय, यो पौष र माघ महिनामा धनु राशिको भाग्य र करियरमा लाग्दैछ चार चाँद, यी कुरा नभुल्नुहोला। तपाईको जन्म धनु राशिमा भएको हो, तपाईको राशि धनु हो भने कान खोलेर सुन्नुहोस्। धनु राशिमा जन्म हुने सम्पूर्ण मेरा समादरणीय मित्रहरूमा सबैभन्दा पहिले त हार्दिक नमन गर्दै यो पुष महिनाका बाँकी केही दिनहरूसँगै माघ महिना तपाईका लागि कस्तो छ आज म एक एक गरेर बताउँछु। भाग्यको सपोर्ट छ कि छैन माघ महिनामा, हैन? यो पौषसँगै माघमा कार्यक्षेत्रमा बाधा अडचन छ कि छैन, प्रेम सम्बन्धमा कस्तो प्रकारको स्थिति परिस्थिति बन्ने देखिन्छ, वैवाहिक जीवन कस्तो छ, पढाइ लेखाइ कस्तो छ, स्वास्थ्य तपाईको कस्तो स्थितिका साथ अगाडि बढ्छ, स्वास्थ्यले तपाईलाई कति साथ दिएको छ छैन, एक एक गरेर म तपाईलाई डिटेलमा बताउनेछु। भिडियोको अन्तमा एउटा विशेष उपाय पनि दिनेछु, सकारात्मक नकारात्मक राम्रो नराम्रो लाभ हानि सबै बताउँछु र अन्तमा एउटा सङ्कट मोचन गर्ने विशेष उपाय पनि तपाईलाई दिनेछु। ग्रह गोचरमा जे देखिन्छ जस्तो देखिन्छ जस्ताको तस्तै बताउनेछु। धनु राशि हुनेहरू अलिकति नजिक सर्नुहोस् है त। तपाईको राशि धनु, तपाईको राशि स्वामी देवगुरु बृहस्पति सप्तम भावमा विराजित हुनुहुन्छ। फर्स्ट हाउसमा सूर्य बुध शुक्र र मङ्गल ग्रह चतुर्ग्रह बसेको अवस्था छ। तृतीयमा राहु बसेका छन्, चतुर्थमा शनि आएर बसेका छन्, नवममा तपाईको भाग्य स्थानमा केतु विराजमान छन्। यो हो तपाईको ग्रहको स्थिति। अब सबैभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त स्वास्थ्य हो भन्ने लाग्छ। त्यो हुनाले स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखेर म स्वास्थ्य चर्चा गर्छु है त। फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, इम्युनिटीको अथवा सेल्फको। तपाईको हालती स्थिति अवस्थिति जान्ने भनेको फर्स्ट हाउसबाट हो। फर्स्ट हाउसका स्वामी, प्रथम भावका स्वामी बृहस्पति सप्तम भावमा विराजित हुनुहुन्छ र दृष्टि फर्स्ट हाउसमा छ बृहस्पतिको। फेरि फर्स्ट हाउसमा सूर्य शुक्र बुध र मङ्गल छन्। एउटा कुरा स्वास्थ्यका दृष्टिकोणले राम्रो समय हो, तर यात्रा ट्राभलिङ गर्नुभयो, कतै जाने काम तपाईको भयो, कुनै यात्रा गर्नुभयो भने चाहिँ तपाईलाई एकदम चाँडो थकानको महसुस हुने, अरू चाहिँ झपाझप झरेर फोटो खिच्न थाल्ने, रमाइलो गर्न थाल्ने, खुसी हुने, खाने घुम्ने गर्न थाल्ने, तपाईलाई चाहिँ फुई फुई सुस्केर हाल्ने यस्तो परिस्थिति बन्न सक्छ। इम्युनिटी डाउन भएको आभास तपाईलाई हुनसक्छ। शनिको दृष्टि प्रथममा देखिन्छ, पेटसँग रिलेटेड समस्या हुनसक्छ अथवा ट्राभलिङमा भएको बेलामा उल्टी भोमिटिङ तपाईका लागि हुनसक्छ। यात्रा ट्राभलिङ गर्दा अलिकति तपाईले ध्यान दिनुपर्ने देखिन्छ। यो पौष र माघ महिनामा बृहस्पतिको दृष्टि फर्स्टमा छ, त्यो हुनाले केही बृहस्पतिको सपोर्टिङ भए पनि अलिकति तपाईले ध्यान दिनुपर्छ। चाँडो रिकभरी चाहिँ हुन्छ, तपाईँ लामो समय चाहिँ यात्रामा जानुभयो भने पनि लामो समय दुःख त हुन्न, तर समस्या चाहिँ फ्याट्टा फ्याट्टा आउने हुनसक्छ है। बृहस्पतिको भूमिका महत्त्वपूर्ण देखिन्छ यो स्थितिमा। अब पढाइ लेखाइ शिक्षाको कुरा गरौँ। विद्यार्थी भाइ बहिनी धनुराशिका विद्यार्थीवर्गको कस्तो छ स्थिति अवस्थिति सुन्नुहोस् है त। प्रथम भाव जसरी स्वास्थ्यको हुन्छ, पञ्चम भाव शिक्षाको हुन्छ कि हैन। पञ्चम भाव पढाइ लेखाइको हुन्छ। पञ्चमका स्वामी मङ्गल प्रथम भावमा आएर बसेका छन् पौष महिनाभरि र अब फेरि माघ लागेपछि द्वितीयमा प्रवेश गर्नेछन्। तत्कालै केही दिनभित्र जुन द्वितीयमा विराजित हुनेछन्, द्वितीयमा बसेपछि पञ्चम भावमा चौथो दृष्टि मङ्गलको पर्नेछ। तपाईको कुनै पनि ग्रहको अशुभता देखिँदैन यो समयमा। पढाइ लेखाइमा पुरा पुरा सपोर्टिभ खालको समय छ। कुनै परीक्षा एक्जाम दिनु छ तपाईले, कुनै कोचिङ स्टार्ट गर्नु छ, वार्षिक परीक्षा दिनु छ, कुनै लोकसेवाको अन्तर्वार्ता दिनु छ, यो पौष र सँगै माघ महिना पनि तपाईका लागि बहुत राम्रो देखिन्छ, तपाईको पक्षमा तपाईको अनुकूलमा देखिन्छ। सूर्यको राशि परिवर्तन हुन्छ माघ 1 गते, फेरि मकर सङ्क्रान्ति हैन, माघीको दिन, माघ 1 गतेको दिन हैन। सूर्यको सपोर्ट पुरा पुरा राम्रो रहन्छ तपाईलाई। तपाईको तयारी गर्नुहोस्, लाग्नुहोस् पढाइमा हैन, यो समय अनुकूल हो है। अब कुरा गरौँ लभ लाइफको कुरा, प्रेम सम्बन्धको कुरा। यो प्रेम सम्बन्ध पनि पञ्चम भावबाटै हेरिन्छ। लभ लाइफ पनि पञ्चमका स्वामी मङ्गल फर्स्ट हाउसमा छन्, प्रथम भावका स्वामी बृहस्पति हैन, जुन बृहस्पति मङ्गललाई हेरिरहेको र मङ्गलले बृहस्पतिलाई हेरिरहेको हैन, फर्स्ट हाउसले पनि र यता मङ्गलले बृहस्पतिलाई, बृहस्पतिले मङ्गललाई हेरेको अवस्था बन्यो यहाँनिर। भनेको तपाईको प्रेम सम्बन्धमा पनि बराबरको फिलिङ्स छ, बराबरको आकर्षण देखिन्छ, भाइब्स रोमान्टिक खालको छ। मङ्गल र बृहस्पति मित्र हुन्, कनेक्सन पनि यहाँनिर गजबको देखिन्छ हैन। प्रेम सम्बन्धमा आकर्षण पनि फिलिङ्स पनि देखिन्छ। अगाडिदेखि कुनै मिसअन्डरस्ट्यान्डिङ थियो भने पनि यो समयमा तपाईले सम्बन्धलाई हराभरा गर्न सक्नुहुन्छ है। तपाईले आफ्नो रिस र एग्रेसनलाई भने कन्ट्रोल गर्नुपर्ने देखिन्छ। यस्तो सङ्केत यहाँनिर गर्यो। सूर्य मङ्गलको कारणले तपाईमा अलिकति एग्रेसन बढ्ने, तपाईको रिस बढ्न सक्ने देखिन्छ। यो चाहिँ तपाईले विचार गर्नुपर्छ हैन। मङ्गलको कारण रिस उठ्ने, रिस बढ्ने परिस्थिति तपाईको लागि निर्माण हुन सक्छ। यो कुरामा भने तपाईँ आफूले ध्यान राख्नु होला है। अब वैवाहिक जीवन कस्तो छ त धनुराशिको? सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा देवगुरु बृहस्पति बसेका छन्, सप्तमका स्वामी बुध फर्स्ट हाउसमा बसेर सप्तममा दृष्टि राखेका छन् भनेपछि तपाईको वैवाहिक जीवनमा पनि राम्रो कनेक्सन देखिन्छ यहाँनिर। बुझ्नुभयो कि भएन? तपाईहरु दुईजना दाम्पति बीचमा पनि राम्रो सम्बन्ध निर्माण हुने अथवा एकअर्कामा प्रेम सम्बन्ध तरोताजा रहिरहने खालको समय स्थिति देखिन्छ। प्रेम सम्बन्धमा जस्तो वैवाहिक जीवनमा पनि राम्रो देखिन्छ। बहुत राम्रो कनेक्सन छ यहाँनिर। तपाईँको जीवनसाथीको राय सल्लाह तपाईँका लागि काम लाग्न सक्छ। आफ्नो जीवनसाथीको राय मान्नुहोस्, किनकि सप्तमका स्वामी प्रथममा, प्रथमका स्वामी सप्तममा भनेपछि तपाईँ जति प्रेम उसलाई गर्नुहुन्छ, तपाईँको जीवनसाथीलाई गर्नुहुन्छ नि, तपाईँको जीवनसाथीले पनि तपाईँलाई थप दोब्बर प्रेम तपाईँलाई दिन्छ। त्यो हुनाले तपाईँ अगाडि सर्नु पर्यो। तपाईँको जीवनसाथीलाई कुनै अवसर आउन सक्छ, अर्को कुरा होइन। तपाईँको जीवनसाथीले दिएको ज्ञान, एडभाइस मानेको तपाईँलाई फाप्छ। यो समयमा समय अनुकूल छ, वैवाहिक जीवनमा राम्रो समय छ। यो समयको लाभ तपाईँले कसरी उठाउने त्यो तपाईँको कुरा भयो। अब भाग्यले कति साथ दिएको छ त प्रमुख मुद्दामा हामी आइपुग्यौँ हैन। यो समयमा धनुराशिलाई भाग्यको साथ सपोर्ट छ कि छैन? नवम स्थान भाग्यको हुन्छ। भाग्यका स्वामी सूर्य प्रथममा बसेका छन् हैन। माघ महिनामा द्वितीयमा प्रवेश गर्नेछन्। मकर सङ्क्रान्तिका दिन सूर्य मकर राशिमा प्रवेश गर्दैछन्। हेर्नुहोस्, फर्स्ट हाउसमा सूर्य हुँदा पुस महिना पनि तपाईँको भाग्यका दृष्टिकोणले बहुत राम्रो समय हो। द्वितीयमा जाँदा पनि माघ 1 गतेका दिन पछाडिको समय पनि धनुराशिलाई राम्रो देखिन्छ। भाग्यको चार चाँद लाग्ने समय हो त यो त। उत्तम कनेक्सन बनेको छ यहाँनिर। धेरै मैले ग्रह गोचरको व्याख्या गरिनँ। यो समयमा क्रोध र अहङ्कारमा अल्झेर नबस्नुहोस्, केही गर्नुहोस्। के के गर्ने हो? आफ्नो डिजायरसँग, तपाईँको ड्रिमसँग, तपाईँको उद्देश्यसँग, लक्ष्यसँग जोडिएका कुराहरू, सपनासँग जोडिएका कुराहरू, भाग्यसँग जोडिएको अथवा भविष्यसँग जोडिएका कुराहरू हासिल गर्नका लागि तपाईँले यो समयमा डट्ने, खट्ने, रट्ने समय हो। भाग्यले पुरा सपोर्ट गरेको समय छ। पुस महिनाभरि त जेमा हात हाल्यो त्यो सुन बन्ने समय होइन, फलाम छँदा सुन बन्ने खालको समय हो पुस महिना त। कति गर्नुभयो होइन, कति दिन बाँकी छ अब तपाईँले के के गर्नुभयो, तपाईँ आफू कति सकारात्मक भएर अगाडि बढ्न सक्नुभयो, त्यो तपाईँमा निहित कुरा भयो। माघ महिना पनि नराम्रो छैन, ज्यादा राम्रो चाहिँ पुस हो, पुसभन्दा माघ पनि ठिकै छ। अब 12 राशिमध्ये सबैभन्दा भाग्यशाली राशि यति बेला धनु हो, भाग्यका दृष्टिकोणले कुरा गर्दा होइन। अब कति गर्नुहुन्छ कति गर्नुहुन्न त्यो तपाईँको कुरा भयो है। अब फेरि कार्यक्षेत्र करियरको कुरा गर्ने हो भने करियरका स्वामी बुध पनि प्रथममा छन् र माघमा द्वितीयमा आउँदैछन्। तपाईँको काम विशेष गरी कम्युनिकेसन स्किलले तपाईँको काममा धेरै प्रकारको चेन्ज हैन, धेरै खालको परिवर्तन पनि हुनेछ र त्यसमा तपाईँको करियरमा सफलताको समय पनि देखिन्छ। आफ्नो क्षमता स्किलको प्रयोगले आफ्नो कार्यक्षेत्रमा राम्रो परिवर्तनको समय हो तपाईँ धनु राशीलाई हैन। दशमको कनेक्सन राम्रो देखिन्छ यहाँनिर। अलिकति धैर्यताको अभाव चाहिँ तपाईँमा देखिन्छ। एक्स्ट्रा कन्फिडेन्स हुने हैन, अलिकति ओभर कन्फिडेन्सले अलिकति काम बिग्रन सक्छ। यो कुरामा तपाईँले ध्यान दिने हो भनेदेखि समय कार्यक्षेत्रमा पनि राम्रो देखिन्छ है। सरकारी काम होला हैन, सरकारी कामकाजमा पनि तपाईँलाई राम्रो समय छ। कम्प्युटर रिलेटेड कामहरू गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रो लाभको समय देखायो यहाँनिर। कुनै कम्युनिकेसनसँग रिलेटेड कामहरू गर्नुहुन्छ भने पनि राम्रो सफलताको सङ्केत देखिन्छ। कार्यक्षेत्रमा प्रशंसा बटुल्ने खालको समय छ, प्रमोसन हुनसक्छ। बेरोजगार हुनुहुन्छ भने त प्रयास गर्नुभयो भने तपाईँले सतमा सयमा 100% नै तपाईँको काम मिल्न सक्ने, जागिर मिल्न सक्ने, नोकरी मिल्न सक्ने सम्भावना पनि यो पुस र माघमा देखिन्छ। अब व्यापार व्यवसायका दृष्टिकोणले कस्तो छ त यो समय भनेर सोध्नुहुन्छ भने आय आम्दानी बचत सबै राम्रो देखिन्छ। व्यापार व्यवसायमा पनि पैसा आउजाउ भइरहने देखिन्छ, लाभै देखिन्छ। डेली इन्कम पनि तपाईँको राम्रो देखिन्छ, व्यापारमा पनि सपोर्टै देखिन्छ। बस मेहनत गर्नुहोस्, मेहनती हुनुहोस्, धैर्यता संयमताका साथ अगाडि बढ्नुहोस्, आफ्नो इगोलाई कन्ट्रोल गर्नुहोस्, रिसलाई कन्ट्रोल गर्नुहोस्। शुभ समय छ पुस र माघ दुवै। अब धनुराशिले अन्तमा के उपाय गर्ने त आफ्नो सङ्कट मोचनका लागि, कुनै पनि बाधा अडचनहरू नआओस् भन्नका लागि के उपाय गर्ने भनेर तपाईँ सोध्न चाहनुहुन्छ, सोध्नुहुन्छ भने चाहिँ त्यसो त यो पुस र माघमा तपाईँले कुनै उपाय गर्न पर्दैन, समय आफैमा राम्रो छ, तपाईँ सकारात्मक भएर अगाडि बढ्ने हो, समय एकदमै राम्रो समय हो के उपाय गर्नै पर्दैन यो समय। तैपनि पोजिटिभिटीका लागि हैन, कुनै पनि नकारात्मक कुराहरू हाबी हुन नपाओस् भन्नका लागि तपाईँले डेली हनुमान चालिसा पाठ गर्ने, सूर्यलाई नियमित रूपमा जल चढाउने, विष्णु भगवानको पूजा आराधना गर्दै गर्ने अथवा ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू जप गर्दै गर्नुभयो, भगवान शङ्करको स्मरण गर्ने, ओम नमः शिवाय जप्ने, भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने दैनिक यस्ता कामहरू गर्नुभयो भने तपाईँको जीवनमा, तपाईँको कार्यक्षेत्रमा, तपाईँको करियरमा, भाग्यमा पनि पोजिटिभिटीसँगै सकारात्मक लाभहरू प्राप्त हुँदै जान्छन् है त। मेरो प्रिय महोदय, भिडियो सकियो। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। अर्को राशिको राशि चर्चा गर्न भोलि फेरि आउँछु। कृपया भिडियो सेयर गरेर साथ दिनुहोला। बिदा माग्छु। जय होस्।